नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि बिहानको एक कप चिया खाने समयमा चाहिँ यहाँहरूसँग केही बेर बोल्न मन लाग्यो। हरेक दिन बिहान जुन समय चाहिँ म आफ्नो निम्ति खर्चिने गर्छु र वर्षौँ भइसक्यो, दशकौँ भइसक्यो, बिहानको यो समय आफैसँग बस्दा रुखपात, मिठो हावा, मिठो घाम र आफ्नो माया गर्ने मान्छेहरूको साथ, सम्झना र अहोभावले भरिएको हुन्छ हरेक दिन मेरो। आज पनि त्यस्तै गरी बिहान एक कप चिया खाएर बसिरहेको थिएँ। फेसबुक हेर्दा थुप्रैजनाले आफ्नो साना साना बच्चाहरू, कसैले फर्स्ट ग्रेड सुरु गरेको, कसैको एट्थ ग्रेड, कसैको फिफ्थ ग्रेड, फरक फरक ग्रेडमा सुरु गरेको, स्कुल जाने पहिलो दिन भनेर राखेको ती फोटोहरू देख्दा मन प्रफुल्ल भयो, खुसी भयो। कहिलेकाहीँ लाग्छ नि हामीलाई यो फेसबुक भन्ने कुरा एउटा जीवनको कस्तो मिठो किताब पनि हो। सबैको पोजिटिभ र नेगेटिभ दुइटै साइड छँदैछ सोसल मिडियाको, तर राम्रो कुरामा हेर्दा चाहिँ ती बच्चाहरू जसले चाहिँ सानो झोला बोकेर स्कुल जान तयार हुँदैछन्, उनीहरूको प्यारेन्ट्सले खुसी भएर मेरो छोराछोरी फर्स्ट ग्रेड सुरु गर्दैछ, फिफ्थ ग्रेड सुरु गर्दैछ, एट छ, नाइन छ भनेर राखेको हेर्दा म पनि I couldn't help myself going back to that time when I used to post the similar pictures. मेरो छोराहरू अब अहिले त हुर्केर ठुलो भइसके र मेरो अझै पनि पढ्ने बानी त रोकिएको छैन, किनभने जीवन भनेकै आफै एउटा यस्तो अनवरत पाठशाला रहेछ नि। जहिले नि भन्ने गर्थेँ, युनिभर्सिटीमा सिकेर केही हुँदैन, युनिभर्सबाट सिक्नुपर्छ भन्थेँ र साँच्ची नै ती साना साना बालकहरू, बच्चाहरू जसले चाहिँ फर्स्ट ग्रेडबाट सुरु गर्दैछन् होलान्, हाई स्कुल सको होलान्, कलेज होला, मास्टर्स होला, पिएचडी होला, र त्यो सकाएर अहिले जीवनमा सुस्ताएर बस्दा पनि जब एक पान्ना लेख्दै थिएँ बिहान, के सम्झेँ भनेदेखि जीवनमा त सिक्न कति कुरा बाँकी रहेछ, पढ्न कति कुरा बाँकी रहेछ, जान्न कति कुरा बाँकी रहेछ। हामी यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर कति कुरामा कहिलेकाहीँ अहम हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ गर्न सकिनँ भनेर, कहिलेकाहीँ अरूसँग कम्पेयर गरेर चाहिँ ला मैले पुगेन भन्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ मैले गर्नै सकेको छैन भने आफूले आफूलाई पत्याउन छोडिरहेको हुन्छौँ। तर यावत कुराहरू सबै एकातिर छोडेर राख्यो भने चाहिँ र जीवन जब हेर्न थाल्छौँ नि, युनिभर्सलाई हेर्न थाल्छौँ र त्यसमा हामीले पाएको स्थान हरेक दिन एउटा उपहारको रूपमा, गिफ्टको रूपमा नयाँ बिहानी हामीलाई जे दिइरहेको हुन्छ नि, त्यसलाई जब हामीले एप्रिसिएट गर्न थाल्छौँ तब चाहिँ सानातिना कुराहरूले छुँदैनन् रहेछन्, दुखाउँदैनन् रहेछन् र जीवनप्रति हेर्ने एउटा अहोभाव अझ बढ्दो रहेछ। आज पनि यो बिहान मलाई आफूलाई चार्ज गर्ने टाइम, हामी सबैको एउटा फरक फरक समय हुन्छ जसले चाहिँ हामीलाई दिनभरि थाकेको बेलामा एउटा नयाँ ऊर्जा प्रदान गर्ने अथवा खुसी हुने। कतिले चाहिँ किताब पढ्नुहुन्छ होला, कतिले म्युजिक बजाउनुहुन्छ होला, म्युजिक सुन्नुहुन्छ होला, स्विमिङ जानुहुन्छ होला, हिँड्नुहुन्छ होला। मेरो लागि चाहिँ बिहानको यो समय चाहिँ मैले आफूलाई ब्याट्री चार्ज गर्ने बेला हो। जहिले पनि वर्षौँदेखि फोन चार्ज गर्न बिर्सिँदैनौँ हामी, ल्यापटप चार्ज गर्न बिर्सिँदैनौँ, तर धेरै बेलामा आफूलाई चार्ज गर्न चाहिँ बिर्सिरहेको हुन्छौँ, आफूलाई समय दिन चाहिँ बिर्सिरहेको हुन्छौँ। आज पनि थुप्रै मदरहरू आफ्नो छोराछोरीलाई स्कुल पठाउँदा तयार भएको त्यो खुसी, उनीहरूलाई पठाइसकेर आफू तयार भएर काम जानुपर्ने, घरको खाना बनाउनु पर्यो, सबै घरबाट पहिलो दिन आउँदा सबैलाई रेडी गर्नुपर्ने, त्यो बिचमा चाहिँ आफूलाई त्यो समय दिनै बिर्सिरहेको हुन्छ धेरैचोटि, किनभने I have done that, I have been there. म पनि त आमा हो, म पनि टिचर हो र मैले पनि त्यो गरेको छु, म पनि गिल्टी छु त्यसको। तर आज के भन्न चाहन्छु भने स्कुल त सुरु भयो, बच्चाहरूको जीवन पनि अगाडि बढिरहेको हुन्छ, हाम्रो पनि अगाडि बढिरहेको हुन्छ, तर त्यही बेलामा यो 24 घन्टामा अलिकति समय चाहिँ आफैलाई पनि लिएर आफूलाई पनि सुन्ने गर्नुहोला। आफ्नो मनले के भनिरहेछ, आफ्नो शरीरमा कता दुखिरहेछ, कता त्यसले अटेन्सन खोजिरहेको छ, मनले भावले के सपनाहरू बाँकी छ, के गर्न बाँकी छ। साना कुरा हुन सक्छन्, आफूलाई मनपर्ने साथीलाई एक कल फोन हुन सक्छ, आफ्नो परिवारलाई के छ भनेर सम्झिने कुरा हुन सक्छ, अथवा मिठो विश्राम हुन सक्छ, अथवा बिहान आफूले आफूसँग बिताउने एक कप चियाको समय हुन सक्छ।
जे हुन्छ त्यो चाहिँ गर्न नबिर्सिनु है। जीवनमा 15 मिनट भए पनि आफूलाई चाहिँ दिने गर्नुहोस्, किनभने ध्यान भनेको जस्ट एकदमै पलेटी मारेर, आँखा चिम्लेर, एकत्र भएर भन्ने मात्र कुरा होइन। जे कुराले तपाईँलाई भित्र मनमा आनन्द दिन्छ नि, विश्राम भाव हुन्छ नि, you feel rested, that is meditation. तर त्यो गर्न चाहिँ बिर्सिनु हुँदैन। र मैले बताएको मात्र होइन, I am preaching what I am practicing, I have been practicing वर्षौँदेखि। बिहानको समय आफूसँगै बिताउने गरेको समय, एक पान्ना डायरी लेख्ने होस्, एक कप चिया होस्, त्यो समयले चाहिँ मलाई दिनभरिको लागि ऊर्जा दिन्छ, दिनभरिको लागि चाहिँ एउटा चार्ज गरिरहेको हुन्छ। र त्यसैले गर्दा नै आजको दिनसम्म जे जस्तोमा छु, त्यो रिफ्लेक्सन चाहिँ, त्यो थेरापीको काम, त्यो हिलिङ काम र त्यो रिजुभिनेटिङ गर्ने काम चाहिँ यो बिहानकोले दिन्छ, प्रकृतिले दिन्छ, यो पछाडि भएको रुखले, सनसाइनले दिन्छ र यहाँहरूको साथले दिन्छ। तपाईँहरू पनि आफ्नो ब्याट्री चार्ज के हुन्छ गर्न नबिर्सिनु है त। र happy start of the school day to all the new students, children, kids. मेरो पनि अब सुरु हुन लाग्यो, युनिभर्सिटी सुरु हुँदैछ। आज मैले पनि थुप्रै काम गर्नु छ, तर त्योभन्दा अगाडि चाहिँ सबैले आजको वेनसडेको have a wonderful Wednesday भन्न चाहन्छु। Take a good care of yourself.